ओके, एकछिन वेट गरौँ। Let's wait for 1-2 minutes पहिला, अनि त्यसपछि स्टार्ट गर्नुपर्छ होला। ओके, हाई, नमस्कार। म मनस्वी पौडेलको तपाईँहरू सबैलाई Vision Beyond 2020 Youth Discourse with the World को श्रृङ्खलाको सेकेन्ड अध्यायमा स्वागत छ। सो अनि आजको शीर्षक रहेको छ भिजिटिङ अ युथ डिलेमा अथवा एक युवाको दुविधा। सो यो के हो भन्दाखेरि हाम्रो कन्ट्रीमा लास्ट टाइम हामीले कुरा गर्दाखेरि लास्ट सेसनमा एग्रिकल्चर र युथ जुन सेसन थियो त्यसमा कुरा गर्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि राष्ट्र निर्माणमा एउटा युवाको भूमिका एकदमै धेरै हुँदो रहेछ र धेरै छन् पनि, राष्ट्र, समाज, टोल, इभन टोलको निर्माणमा पनि ठुलो छन्। र त्यस निर्माणको लागि जुन युवा शक्ति चाहिन्छ त्यो कन्ट्रीको लागि नै, एउटा राष्ट्रको लागि नै एकदमै ठुलो चेन्ज ल्याउन सक्छ। र कुनै पनि राष्ट्र जसको 44% पपुलेसन चाहिँ युवा शक्ति छन्, जुन 16 टु 40 इयर्समा पर्छन् भने त्यो राष्ट्रको त निर्माण एकदमै ठुलो र सजिलो र एकदमै ठुलो हुनुपर्ने हो खास गरी, होइन? तर नेपालको केसमा सिचुएसन अलिक डिफ्रेन्ट छ, नेपालको केसमा सिचुएसन अलिकति गाह्रो छ, नेपाल बिस्तारै डेभलप हुँदैछ। अब कुरा गर्नुपर्दा डिफ्रेन्ट डेटाहरू हेर्दाखेरि पनि नेपालको 55% घरहरूबाट कम्तीमा पनि एकजना फ्यामिलीको मेम्बर्सहरू, कम्तीमा पनि एकजना फ्यामिलीको मेम्बर्सहरू चाहिँ बाहिर आइदर फर त्यो रोजगारीको लागि, फरेन इम्प्लोइमेन्टको लागि अथवा एजुकेसनको पर्पजले गर्दाखेरि चाहिँ बाहिर बस्दै आउनुभएको छ। अनि त्यो जुन 44% युवा जनशक्ति भन्यौँ त्यसको 12% जनशक्ति त डिफ्रेन्ट विभिन्न खाडी मुलुकहरूमा बस्दै आउनुभएको छ, एकदमै वर्स्ट कन्डिसनमा बस्दै आउनुभएको छ। कति एजुकेसनको लागि जानुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट बाध्यताहरू हुन्छन् मान्छेको। सपोज नेपालमा कसैलाई नेपालमा बसेर नासामा काम गर्न मन लाग्यो अरे, एस्ट्रोनट हुन मन लाग्यो अरे, नेपालको युनिभर्सिटी त्यस्तो त्यो वेल डेभलप वेल क्यापेबल भइसकेको छैन कि कोही एस्ट्रोनट जन्माउन् भनेर। अर कसैलाई मिडिया र आर्ट्स जस्ता विषयहरू पढ्न इन्ट्रेस्ट लाग्छ भने नेपालको समाजले त्यो वातावरण मिलाइदिएको छ कि छैन त? कोही एउटा फ्यामिलीको ओन्ली ब्रेड विनर छ भने यति थोरै स्यालेरीमा जुन हामीले यति महँगो गाडी भाडा, महँगो फुड्सहरू, महँगो लुगाहरू किन्नुपर्छ, त्यो नेपालको लिमिटेड स्यालेरीमा त्यो एउटा युवाको क्यापेसिटी छ कि छैन त? मान्छेको डिफ्रेन्ट बाध्यता हुन्छन्, यी बाध्यताहरूले डिफ्रेन्ट उसको सामाजिक, उसको इन्डिभिजुअल, उसको मेन्टल लेभलमा असर पारिरहेको हुन्छ। यी असरहरूले गर्दा, यी गाह्रो दुःखहरूले गर्दाखेरि धेरै युवाहरू चाहिँ आफ्नो देश छोडेर विदेश जान बाध्य हुन्छन्। अनि त्यसले गर्दाखेरि हाम्रो खेती जुन हामीले अस्ति कुरा गऱ्यौँ त्यो खेतीहरू बाँझो छन् कति, हामीले जुन विकास निर्माणको कुरा गर्छौँ त्यो स्लो भइरहेछ यी कुराहरूले गर्दाखेरि। तर अहिले हामीले प्रब्लम कोट्याउनु भन्दा पनि यसलाई हामीले के गर्न सकिन्छ त? त्यो जुन युवा शक्ति जुन बाहिर बस्दै आउनु भएको छ त्यसलाई हामीले कसरी बेस्ट युटिलाइज गरेर कसरी we can move forward त? अर कसरी हामीले जुन हाम्रो विदेशमा भएको जनशक्ति, युवा जनशक्ति छ र जुन नेपालमा हामी म्यान पावर बन्दैछौँ, बढ्दैछौँ, त्यो म्यान पावरहरू हामीले त्यो हामी बिचको डिफ्रेन्सलाई कसरी मेटाएर, हामी बिचको डिफ्रेन्सलाई कसरी हटाएर कसरी वर्क गर्न सकिन्छ त भनेर आजको मैले यो शीर्षक युथ डिलेमा ल्याएको छु। र यसमा मैले एउटा विदेशमा बसिरहेको नेपाली साथीलाई ल्याएको छु। र उहाँलाई ल्याउनुको मेन रिजन पनि के हो भन्दाखेरि उहाँको एक्सपिरियन्सेस, उहाँको स्टोरिजहरू जुन देख्नु भएको छ, उहाँले जुन विगतमा काम गर्दै आउनु भएको छ त्यो कामहरूले पनि हामीलाई मेबी प्रेरणा दिन सक्छ। अनि मेबी उहाँको कोसिसहरूले पनि नेपालमा र फरेनमा बाहिर बस्दै आएको हाम्रो युवा जनशक्ति कसरी मिल्न सकिन्छ त भनेर एउटा हामीलाई प्रेरणा दिन सक्छ भनेर चाहिँ आज मैले मसँग दिपा भट्टराईलाई बोलाउँदैछु र उहाँसँग केही छलफल गरेर उहाँको रमाइलो स्टोरिजहरू सुनेर, लाइक रिसेन्टली उहाँले युएस गभर्मेन्टलाई लसुट पनि फाइल गर्नुभएको थियो, जुन म नेपाली भएर नेपालको कुनै लिगल वर्क गर्नु पर्दाखेरि मलाई एउटा ठुलो मान्छे चाहिन्छ, अरू चिनेको मान्छे चाहिन्छ, अरू अडिटर चाहिन्छ, लयर चाहिन्छ। उहाँले नेपाली सिटिजन युएसमा भएर एउटा लसुट फाइल गर्नुभयो। उहाँको स्टोरिजहरू रमाइलो छ। केही I think यो एकदमै it might be a motivation factor कि हामी त्यहाँको युवा र यहाँको युवालाई कसरी मिलाएर सँगै लान सक्छौँ भनेर। So I would like to invite Deepa Bhattarai on this live, अनि त्यसपछि I would like to talk with her about some things. Okay.
Hi, Manu. Hi, Manaswi.
Hi, Deepa.
Thank you.
Hi.
Thank you for having me here today. It really means a lot.
Thank you so much for coming here. होइन, एकचोटि हामी सबैजनालाई तिम्रो सर्ट इन्ट्रोडक्सन देऊ न, अहिले तिमीले के गरिरहेको छौ, के सकायौ भनेर everything.
Okay, म चाहिँ दिपा भट्टराई है। म चाहिँ काठमाडौँ सीतापाइलामा बस्छु, बस्थेँ भनौँ। मेरो मम्मीहरू काठमाडौँ सीतापाइलामा हुनुहुन्छ। म चाहिँ 2013 अगस्तमा युएस आएको एज अ स्टुडेन्ट। अनि त्यसपछि मैले मेरो अन्डर ग्रेजुएट चाहिँ मिसिसिपी युनिभर्सिटी फर वुमन भन्ने सानो स्कुलमा गरेँ। अनि त्यसपछि मैले एक वर्ष जति काम गरेँ। अनि I started my master's program in US tax र त्यसपछि मैले युएस ट्याक्समा डेटा एनालिटिक्सलाई पनि थपेर I did my master's in US tax and data analytics. I just graduated with my master's degree. अहिले चाहिँ I'm working as a business counselor for Mississippi Small Business Development Center. So मेरो काम भनेको चाहिँ आम हेल्पिङ, अहिले यो जुन कोभिड इन्भाइरोमेन्ट छ, यो कोभिड इन्भाइरोमेन्टमा अब स्मल बिजनेसेसहरूले धेरै लस सफर गरिरहेको छ नि त। So I'm helping these small businesses to revive and thrive in this post COVID environment के। त्यही भएर मैले एज अ बिजनेस काउन्सिलर काम गरिरहेको छु। Yeah, that's my short introduction, and you may ask whatever you want to ask me. I will try to give my best answer.
Yeah, sure. So सबसे इन्ट्रेस्टिङ, सबसे रमाइलो कुराबाट स्टार्ट गरौँ। यो जुन तिम्रो रिसेन्टको लसुट थियो नि, यो तिम्रो बिजनेसको लागि, यसको बारेमा अलिकति सबैलाई एउटा हामी सबैलाई एक्सप्लेन पनि गरिदेऊ, प्लस यो यसको यो फाइल गर्दाखेरि तिमीले तिम्रो लाइक के सिस्टमको बारेमा के बुझ्यौ, अनि त्यो सिस्टम र त्यहाँको सिस्टम र नेपालको सिस्टम, लिगल सिस्टमहरूको डिफरेन्सहरू के के पायो तिमीले एज अ एउटा अन्टरप्रेनरको लागि भनेर के बुझ्यौ तिमीले, लाइक त्यो तिम्रो रिसेन्टको एउटा एडभेन्चर भनौँ न।
हुन्छ, सुरुमा म मेरो बिजनेस कसरी स्टार्ट भयो त्यसबाटै भन्छु है त। बिजनेस चाहिँ मेरो ठुलो बिजनेस होइन, it's nothing big है, एकदमै सानो बिजनेस थियो होइन। मलाई I was doing my second year of school, I think it was in 2015, 2016 है। अब मलाई I want to start something, तर लो इन्भेस्टमेन्टमा एज अ स्टुडेन्ट मैले स्टार्ट गर्न सक्ने भनेको धेरै अप्सन्स थिएन होइन। त्यही टाइममा I realize something called threading होइन, जुन हामी नेपालमा गर्ने थ्रेडिङ बिजनेस छ नि, त्यो चाहिँ अरू स्टेटहरूमा अनि अमेरिकाको अरू स्टेटमा एकदमै कमन छ कि, तर म बसेको स्टेटमा चाहिँ it's not common at all, like you can't find any of those होइन। तर डिमान्ड छ, तर मान्छेहरूको लाइक त्यस्तो थ्रेडिङ सर्भिस प्रोभाइडरहरू चाहिँ छैन भनौँ न, थिएन होइन। सो त्यो भनेको मेरो लागि एउटा एकदमै लो इन्भेस्टमेन्टमा स्टार्ट हुने बिजनेस थियो, आफूसँग स्किल थियो होइन। त्यही भएर मैले चाहिँ एउटा सानो मलमा सुरुमा एउटा स्टलबाट स्टार्ट गरेँ। मैले दुईजना मान्छे हायर गरेँ अनि हामी बिस्तारै काम गर्दै गयौँ होइन। बिजनेसले लाइक अनएक्सपेक्टेडली नै एकदम राम्रो गर्न थाल्यो कि। त्यसपछि मैले एउटा सेकेन्ड लोकेसन खोलेँ होइन। अनि we had like about four people working है, चारजना काम गर्थ्यो। र त्यतिखेर चाहिँ म चाहिँ फिजिकली काम गर्न पाउँदैन थिएँ किनभने म स्टुडेन्ट भिजामा थिएँ होइन। So I can run a business but I can't be working there कि। So I had to have like चारजना मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरू काम गर्दै हुनुहुन्थ्यो। त्यतिखेर I was working somewhere else होइन, त्यस्तो थियो। अनि त्यो गरेँ। अनि के भयो भने थर्ड इयर बिजनेस रन भएको थर्ड इयरमा चाहिँ I ran into a glitch कि। त्यो ग्लिचमा चाहिँ के भयो भन्दा हाम्रो यहाँ स्टेट जुन छ त्यो स्टेटले चाहिँ थ्रेडिङ गर्ने मान्छेहरूलाई लाइसेन्स माग्न थाल्यो कि। लाइसेन्स भनेको चाहिँ अब एस्थेटिसियन लाइसेन्स भनेर भन्छ होइन। त्यसको लागि चाहिँ you had to go to school होइन, अनि कति क्लासेसहरू लिएर लाइसेन्स हुनु पर्थ्यो। लाइसेन्स मसँग मात्रै भएर भएन, मसँगै अरू काम गर्ने जो जसले काम गर्नुहुन्छ नि सबैजनासँग लाइसेन्स चाहिने भएको भएर उनीहरूले मेरो बिजनेसलाई क्लोज गरिदियो कि। अनि बिजनेस क्लोज गरिदियो। त्यसपछि I try to appeal होइन, मैले त्यसलाई अपिल गर्न खोजेँ। सुरुमा I try to go through the board है, जुन बोर्डले नै अब त्यो मलाई बन्द गर्यो नि त्यही बोर्डसँग मैले अपिल गर्न खोजेँ। मैले उनीहरूबाट धेरै राम्रो रेस्पोन्स पाइनँ होइन। तर I found out कि उनीहरूले पनि मलाई त्यो एउटा ल थियो कि, एउटा बुकमा ल थियो नि त, होइन? बोर्डले त त्यो ललाई रेगुलेट मात्रै गर्न पाउँछ नि त, उनीहरूले त्यो बोर्डलाई चेन्ज गर्न पाउँदैन कि, त्यो ललाई चेन्ज गर्न पाउँदैन नि त। सो त्यो ह्यान्ड्स वर टाइड है, उनीहरूले पनि मलाई हेल्प गर्न सक्ने केही पनि थिएन। So I had to figure out a way to change that entire law कि। अब त्यो ल नै चेन्ज गर्नुपर्ने भयो, होइन? अनि त्यो ल चेन्ज गर्नको लागि मैले अरू स्टेटमा के छ त हेर्दाखेरि I found out कि टेक्सस अनि नेभाडा यस्तो यस्तो स्टेटहरूमा पनि प्रिभियसली यस्तै कुराहरू भएको रहेछ कि, जहाँ चाहिँ पहिला यस्तै लले थ्रेडिङलाई रेगुलेट गर्ने, होइन? अनि मान्छेहरूले चाहिँ they try to work with the like law makers हुन्छ नि, अनि चेन्ज गर्ने कोसिस गर्यो, होइन? अनि I wanted to go through the same thing। त्यसको लागि मसँग दुईवटा बाटो थियो। एउटा थियो लेजिस्लेटरको थ्रु जाने, होइन? त्यो भनेको चाहिँ बिल ड्राफ्टिङ प्रोसेस हुन्छ नि, अब एउटा बिल लेखिन्छ हामीले, होइन? मैले कुनै अनि कुनै एउटा सिनेटरले मेरो बिल इन्डोर्स गर्छ। यो चाहिँ बाई the way Nepal र युएसको सेम नै, एक्ज्याक्टली सेम नै भेटेँ मैले, होइन? Maybe I don't have like complete idea चाहिँ छैन होला नेपालको कसरी वर्क गर्छ भनेर, होइन? तर त्यो प्रोसेस चाहिँ अमेरिका र नेपालमा दुवै उस्तै नै लाग्यो मलाई, होइन? तिमीले एउटा बिल ड्राफ्ट गर्ने, सिनेटरले इन्डोर्स गर्छ, स्पोन्सर गर्छ त्यो बिललाई, होइन? अनि एउटा कमिटीमा साइन हुन्छ, कमिटीको 1/3 भोट पाएपछि चाहिँ त्यो तिम्रो बिल चाहिँ लमा चेन्ज हुन्छ, होइन? त्यो गर्न खोजेँ, तर मेरो फर्स्ट इयर मैले जब त्यो ड्राफ्ट गरेँ, it didn't go through the board at all कि, पहिले नै बिल किल भयो कि। त्यसपछि अब त्यो बाटो पनि नभइसकेपछि I had only other last resort left, होइन? अनि त्यो भनेको चाहिँ लसुट फाइल गर्ने थियो। अब फेरि स्टुडेन्ट छु यहाँ, like lawyers are gonna be so expensive, होइन? त्यस्तो कुराहरूमा म वर्कआउट गर्न खोजिरहेको थिएँ, कसरी गर्ने भन्ने सोचिरहेको थिएँ। त्यही टाइममा lucky, I got very lucky भन्नुपर्छ, लकिली एउटा लयरले चाहिँ मेरो केसलाई फ्रीमा लिइदिन्छु भनेर he stepped up, होइन? अनि उसले मेरो केसलाई चाहिँ फ्रीमा लिने भनेर he and his friends है, दुईजना लयरहरूले चाहिँ मेरो केसलाई आफ्नो हातमा लिनुभयो। अनि we are in the middle of the case अहिले, होइन? हामी यो कोभिड नभएको भए we would have gotten एउटा कुनै रिजल्ट, होइन? कोभिडले गर्दा we are lil bit behind। So that's how I started. It was something like I started a business because of my passion and something stopped me, you know? So now I had to figure out, as an entrepreneur, you just don't start, you don't also stop. So I had to find out something so that my business could not stop. That's why I went through all this legislative process and lawsuit process in the hope that I can restart my business. So.
अनि त्यो उयो गर्दाखेरि लाइक तिम्रो साथीहरू जुन अब हाम्रो यहाँ नेपालमा बस्दै आउनु भएको छ, उहाँले पनि भन्नुहुन्थ्यो होला, होइन, नेपालको यस्तो यो अन्टरप्रोनरलाई लाइक यो लिगल सिस्टममा फाइट गर्नु पर्दाखेरि त्यहाँ केही डिफरेन्स तिमीले केही अब्जर्भ गरेको छौ?
मैले एउटा कुरा चाहिँ के रियलाइज गरेको छु भने नेपालमा र यहाँ हाम्रो लिगल सिस्टममा डिफ्रेन्स छैन कि। उनीहरूको कन्स्टिट्युसन, यहाँ युएसको कन्स्टिट्युसन र नेपालको कन्स्टिट्युसन मोरलेस सेम छ, हुन्छ नि? हाम्रो प्रोसेसहरू सेम छ, लेजिस्लेटिभ प्रोसेस सेम छ, तर मेन डिफ्रेन्स केमा छ भने हामी अमेरिकनको वर्क एथिक्स र हाम्रो नेपालीको वर्क एथिक्स के। हाम्रो ल प्रब्लम होइन कि, हाम्रो सिस्टम प्रब्लम होइन, हाम्रो सिस्टम फलो गर्ने मान्छे प्रब्लम हो कि। You can't, नेपालमा तिमीलाई कुनै पनि कुरा स्ट्रेट फरवर्ड छैन कि, मान्छेहरू प्रोटोकल फलो गर्दैन कुनै पनि कुराको, हुन्छ नि? मान्छेहरू लाइक बढी लाइक निपोटिजम र फेभरिजम हुन्छ जस्तो लाग्छ कि मलाई कुनै पनि कुरामा, होइन? अनि अर्को भनेको हामी नेपालीहरूको एउटा कस्तो नेचर हुन्छ भने, not saying every one, होइन, मोस्ट अफ the people, हामी कस्तो सोच्छौँ भने ए यस्तो छ अरे सिस्टममा, सिस्टमले यस्तो छ अरे, होइन, हामीले गर्न सकिँदैन, कहाँ चेन्ज गर्न सकिन्छ नि, हामी सुरु गर्नुभन्दा अगाडि नै हार खान्छौँ कि, हामी रेको पछाडि बढी लाग्छौँ जस्तो लाग्छ, होइन? इभन मेरो यो केसमा पनि जब मेरो बिजनेस बन्द भयो, I had like a lot of people जो चाहिँ यहाँ बस्दै आउनुभएको, धेरै वर्षदेखि बस्दै आउनुभएको मान्छेहरूले मैले जब लसुट फाइल गरेँ भन्ने थाहा भयो, उहाँहरूले मलाई मेसेज पठाउनुहुन्थ्यो कि "Why are you getting into problem? तिमी आफै किन आफ्नो खुट्टामा बन्चरो हान्न खोजिरहेको छौ? तिमी किन यस्तो यस्तो उसमा गइरहेको छौ? नगर, खुरु खुरु काम गर, एउटा जब लिऊ, बस" भनेर, हुन्छ नि, धेरैजनाले गर्नुभयो कि, जब कि it was nothing wrong in fighting against the state कि, त्यो रङ थिएन नि त। तर मलाई धेरैजनाले चाहिँ तिमी किन यस्तो गरिरहेको छौ, नगर, तिमी किन यसो, लाइक हुन्छ नि, उहाँहरूले चाहिँ मलाई सुरु गर्नुभन्दा अगाडि नै हार खानको लागि चाहिँ इन्करेज गरिरहनु भएको थियो कि। अनि I feel like that's the main problem हामीहरूमा, हुन्छ नि, हामी रेको पछाडि बढी लाग्छौँ अनि कुनै पनि कुरा सुरु गर्नुभन्दा अगाडि हार खान्छौँ, होइन?
अनि रिसर्च गर्दैनौँ कि। मेन भनेको हाम्रो प्रब्लम चाहिँ कुनै पनि कुराको एउटा फर्मल तरिका हुन्छ गर्ने, हुन्छ नि, त्यो फर्मल तरिकाको रिसर्च गर्छौँ जस्तै लाग्दैन कि मलाई चाहिँ। अब I could be completely wrong होइन, मलाई थाहा नभएको हुनसक्छ। तर मेन भनेको चाहिँ मलाई त्यही लाग्छ, हाम्रो सिस्टम गलत छैन, सिस्टम एक्ज्याक्टली राइट छ। हाम्रो constitution is one of the best constitution you can have है। हाम्रो कन्स्टिट्युसन एकदमै राम्रो छ हुन्छ नि, हाम्रो लाइक लज रुल्सहरू सबै राम्रो छ हुन्छ नि, जस्ट फलो गरिदिने मान्छे नै राम्रो भएन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो यो लसुटको कुरा गर्नुभन्दा अगाडि तिम्रो बिजनेसको पनि कुरा गरौँ होइन। तिमीले रिसेन्टली 2 इयर्स ब्याक पनि तिमीले, किनकि हामीले अहिले कनेक्ट गर्न खोजिरहेको विदेशमा भएको हाम्रो युथ फोर्स र नेपालमा भएको युथ फोर्सलाई हामीले how can we work together भनेर होइन। तिमीले recently 2 years back you tried it out, तिमीले ट्राई पनि गरेको थियौ होइन। त्यो बिजनेसमा तिमीले ट्राई गर्दाखेरि was it a successful or was it a success or केही फेल खायो कि अर केही सिस्टमले गर्दाखेरि केही प्रब्लम भएको, तिमीलाई केही यस्तो केही एक्सपिरियन्सहरू तिमीले सेयर गर्नु मिल्छ भने?
या, टकिङ अबाउट that, म त्यसमा सिस्टमले गर्दा भन्दिनँ, त्यो मेरो आफ्नै कमजोरीले गर्दा I could not continue जस्तो लाग्छ होइन। मेन भनेको मैले स्टार्ट गर्न खोजेको नै सेन्टेड क्यान्डलको बिजनेस थियो कि मैले नेपालमा स्टार्ट गर्न खोजेको। अनि एक त कस्तो भयो भने म यहाँ थिएँ भने I feel like I'm someone who takes too much of things in my hand कि एकैचोटिमा हुन्छ नि, त्यस्तो गर्न खोज्छ। स्टुडेन्ट थिएँ, ग्राड स्कुल गइरहेको थिएँ, पढिरहेको थिएँ, प्लस जब गरिरहेको थिएँ, प्लस बिजनेस गरिरहेको थिएँ। अनि त्यही टाइममा नेपालमा पनि केही स्टार्ट गर्न खोज्दाखेरि चाहिँ एक त मलाई सप्लायर्सको प्रब्लम भइरहेको थियो, सोया व्याक्सको जुन लाइक त्यो एउटा सर्टेन व्याक्स चाहिन्थ्यो, त्यो व्याक्सको प्रब्लम भइरहेको थियो होइन। अनि I feel like I did not give my best होला सायद त्यसको लागि चाहिँ। The reason why it failed was not because of the system or anything, it was because of me or my के भन्छ त्यो, मैले आफ्नो ड्यु डेलिजेन्स टाइममा नगरेर हो जस्तो लाग्छ त्यो फेल भएको चाहिँ होइन। It was not something that I had invested already, म प्लान मात्रै गरिरहेको थिएँ, सोची मात्रै रहेको थिएँ होइन। त्यस्तो केसमा भएन। सायद मैले ट्राई गरेको थिएँ, अलिकति मिहिनेत गरेको थिएँ भने सिस्टमले गर्दा चाहिँ मलाई कुनै पनि प्रब्लम आउँथ्यो होला जस्तो लाग्दैन। अब अनलेस म म्यानुफ्याक्चरिङमै पुगेँ अनि म्यानुफ्याक्चरिङबाट अब एक्सपोर्ट गर्न थालिसकेपछि त्यतिखेर मलाई अब कुनै कस्टममा प्रब्लम भयो हुन्छ नि, गभर्मेन्टले केही प्रब्लम गर्थ्यो भने त्यो भनेको मलाई अहिले थाहा हुने कुरा छैन होइन। सिस्टमले गर्दा चाहिँ इस्यु भएको होइन त्यो बिजनेसमा, मेरो आफ्नै कारणले गर्दा लाइक मैले
Okay, so future possibility हुन्छ नि हाम्रो नेपाली, लाइक तिमी त्यहाँ फरेनमा बाहिर बसेर अनि हामी एज अ युथ नेपालमा बसेर हाम्रो बिजनेस एक्सटेन्सन, हाम्रो बिजनेस अपर्च्युनिटिजहरू बढाउने, त्यो ब्रिज ग्याप गर्ने अपर्च्युनिटिजहरू चाहिँ you can see it होइन त?
Yes, there is like plenty of opportunity. Nepal त साँच्ची नै भन्ने हो भने एउटा सुन फलाउन मिल्ने ल्यान्डै हो कि अहिलेको लागि अनेस्टली भन्नुपर्दा हुन्छ नि। नेपालमा कति म यो डिसेम्बरमा जब नेपाल आएको थिएँ, I was surprised to see कति धेरै अपर्च्युनिटिजहरू छ कि। अनि it's not like people are not doing, actually there are like lot of entrepreneurs growing कि। मैले त्यस्तो like I went to this Biz Fest भन्ने एउटा सानो लाइक फेस्टिभल जस्तो थियो होइन। There were like so many amazing entrepreneurs there and so many amazing business ideas, and I feel like everyone is giving their best to come out हुन्छ नि त्यो हाम्रो इकोनोमीलाई ग्रो गर्नको लागि। I think a lot of people are trying है। अब हो कति अब यो रिसेन्टली अब जुन हाम्रो यो अहिले कोरोना भयो नि होइन, कोभिड भयो, त्यसले गर्दा अब युएसमा हेर्नुहुन्छ भने लाइक स्मल बिजनेसेसहरूको लागि चाहिँ, अब मेरो फिल्ड पनि त्यही भयो, अहिले काम गरिरहेको, त्यही भएर पछि अलिकति आइडिया त्यसमा जस्तो लाग्छ होइन। के हुन्छ भने यो कोरोनाले गर्दा धेरै बिजनेसहरूले लस जुन सहनु पर्यो नि, federal government and state government are trying their best to mitigate this। के हुन्छ नि, कसरी हुन्छ यसलाई कम गराउन खोजिरहेको छ। They are giving them grants हुन्छ नि, लोन्सहरू दिइरहेको छ हुन्छ नि, स्मल बिजनेसहरूलाई इन्करेज गरिरहेको छ भने त्यो नेपालमा चाहिँ छैन है। नेपालमा हुन्छ नि अन्टरप्रिनर्सहरूलाई एउटा लोनको सिस्टमै छैन जस्तो लाग्छ कि कुनै बिजनेस गर्छु भन्यो भने हेभी लोनहरू पाइँदैन हुन्छ नि। त्यही भएर त्यस्तो त्यस्तो कुरामा चाहिँ I wish राज्यले केही गर्न सके हुन्थ्यो जस्तो लाग्छ त्यस्तो कुरामा चाहिँ होइन। तर मैले धेरै युथहरूलाई एकदमै इन्भल्भ देखेँ यसपालि आएको बेलामा चाहिँ, like they are trying to do their best हुन्छ नि। मैले सोचेको जस्तो it's not like people are not doing anything होइन कि people are doing their best, and I think 10 years from now Nepal will have a different type of people. I mean, it will have like एकदमै धेरै वेल डेभलप बिजनेसेसहरू। अहिले जुन स्टार्टअप बिजनेसेसहरू छ नि, they are so promising कि अब 10 इयर्समा हुन्छ नि I see them doing really good like एसियाभरिमै के so.
That's a great overlook to see होइन।
अनि यो कोभिड-19को कुरा गर्दाखेरि लाइक तिमी अहिले युएसमा लाइक लट्स अफ डेथ भइरहेको कन्ट्री अनि एभ्री डे इन्क्रिज भइरहेछ होइन? Still, where would you feel safer के? लाइक तिमीले कोभिड-19को नेपाल अब्जर्भेसन, लाइक नेपाल त्यहाँ बसेर नेपाल हेर्दाखेरि like how do you observe it? अनि त्यसपछि like to add with that, like यो कोभिड-19को जुन अब्जर्भेसन छ तिम्रो होइन, त्यसले त्यो यसो हेर्दाखेरि where would you feel safer? Like युएसमा सेफ फिल हुन्थ्यो होला कि नेपालमा वुड you feel safe?
Okay, यो कुरामा चाहिँ नेपालभन्दा मलाई अहिले युएसमा सेफ फिल भइरहेको छ because the fact is म एउटा यस्तो स्टेटमा छु जुन स्टेट चाहिँ it's like relatively safe होइन। म मिसिसिपीको म लाइक एकदमै सानो एरियामा छु कि सानो गाउँठाउँमा छु होइन। त्यही भएर यहाँनिर त्यस्तो धेरै कन्टामिनेसन अहिलेसम्म भेटिसकेको पनि छैन होइन। छ, अलिअलि केसेसहरू देखिरहेको छ, तर म अहिले पर्सनली आफूले मात्रै सोच्दाखेरि चाहिँ I feel safer here है। मेरो पेरेन्ट्सले पनि नआऊ भन्नुभएको कारण त्यही थियो। I was trying to come होइन, यो लकडाउन हुनुभन्दा अगाडि आउनु लाग्थ्यो, स्कुल जब अनलाइन हुने भन्ने थाहा हुने बित्तिकै आउन लागेको थिएँ होइन।
हजुर।
तर म त्यही भएर आएन। अहिले चाहिँ मलाई I feel glad that म गइनँ भनेर होइन, किनभने what happened, नेपालको मिस्टेक के भयो जस्तो लाग्छ भने नेपालले यो हामी माइग्रेन्टहरूलाई सबैजनालाई पहिले एकैचोटि स्टप गरिदियो कि आउनुको लागि। उनीहरूलाई स्ट्राटेजिकली प्लान गरेर थोरै थोरै मान्छेलाई आउन दिएर क्वारेन्टाइनमा राखेर हुन्छ नि, अनि घर रिलिज गर्नु पर्थ्यो। त्यो गरेन, यत्रो टाइमसम्म लकडाउन गर्यो। अब all this people are so desperate के, and they are trying to हुन्छ नि, अब सबैजना आइरहेको छ नि त, this people are bringing like a lot of viruses with them नि त, किनभने you don't know how many of this people are contaminated and all that होइन। सो अब चाहिँ मलाई नेपाल, पहिला चाहिँ मलाई I think Nepal was safe नै लागिरहेको थियो कि अब अहिलेसम्म देखाएको छैन, I don't think anything can happen अब जस्तो लागिरहेको थियो होइन। बट यो Recent few days अगाडि जुन यो माइग्रेन्टहरूको 50 to 60 buses एकैचोटि आइरहेको देख्दाखेरि चाहिँ हुन्छ नि, अब चाहिँ नेपाल सेफ भएन कि जस्तो फिल हुन्छ मलाई होइन।
Yeah.
So yeah, I think bad days are coming ahead for Nepal जस्तो लाग्छ अहिले।
Yeah, true. It's really difficult time for us. So like तिमी युएस गएको पनि अलमोस्ट 8 इयर्स हुन आँटिसक्यो होइन? अनि like you stayed Nepal for 17 years of your life almost है। सो लाइक त्यो डिफरेन्स, लाइक तिमीले त्यहाँको लाइफस्टाइल र नेपालको लाइफस्टाइलमा जुन तिमीले डिफरेन्स पाएको छ, त्यो कस्तो कस्तो खालको छ? लाइक त्यो आफ्नो लाइफस्टाइलले डिफाइन गर्दाखेरि कस्तो छ?
अनेस्टली भन्नुपर्दा मलाई चाहिँ I feel more, I mean, I feel less restricted here के नेपालमा as a woman first thing होइन। अनि like it was very hard जस्तो लाग्छ कि नेपालमा त्यो कुरामा चाहिँ कुनै पनि कुराको फ्रिडम प्र्याक्टिस गर्न पाउँथ्यो जस्तो लाग्दैन थियो कि मलाई हुन्छ नि। यहाँ चाहिँ I feel less restricted, मलाई जे गर्न मन छ I can do it हुन्छ नि। I don't have to, मेरो पेरेन्ट्सहरूलाई पनि जब म नेपालमा हुँदाखेरि अब सायद त्यतिखेर बच्चै भएर पनि होला होइन, I had to ask for so many things भने अहिले चाहिँ म आफ्नो डिसिजन आफै लिन सक्छु नि त। So that's something in personal level है मैले देखेको डिफ्रेन्स चाहिँ। अनि अर्को भनेको प्रोफेसनल लेभलमा चाहिँ म जे भएँ I think म अमेरिका आएकै कारणले गर्दा भयो जस्तो लाग्छ होइन। In this 8 years of time मैले I think युएसको टप 5 कम्पनीजमा काम गर्ने मौका पाइसकेँ होइन।
हजुर।
I work with them for like at least 6 month or year हुन्छ नि। I have had like opportunities to work with several Fortune 500 companies, जुन कुरा चाहिँ म नेपाल थिएँ भने पोसिबल हुन्छ जस्तो लाग्दैन थियो होइन। अनि बिजनेस स्टार्ट गर्ने एन्ड अल this भनेको नेपालमै थिएँ भने I would have been so dependent on my parents कि मैले I don't think मैले आफ्नो केही स्टार्ट गर्थेँ जस्तो मलाई लाग्दैन होइन। यहाँ आइसकेपछि चाहिँ I think it has shaped me, your experience has shaped me to be a person completely different than what I would have been if I was in Nepal जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही हो प्रोफेसनल लाइफमा डिफरेन्स भनेको। अनि पर्सनल लाइफमा त मोर फ्रिडम छ, मोर लाइक फ्रिडम मात्रै होइन, लेस रेस्ट्रिक्सन भनौँ न, आफ्नो डिसिजन आफू लिन सक्छु।
Yeah.
प्लस मेरो पेरेन्ट्सहरूले नै मेरो डिसिजनको लागि सो अब they ask for suggestions के हुन्छ नि, अब केही गर्नु पऱ्यो, घरमा केही गर्नु पऱ्यो भने गर्ने कि नगर्ने होला छोरी भनेर मलाई सोध्नुहुन्छ, जब कि I have a brother who is older than me होइन, उनीहरूभन्दा पहिला मलाई सोध्नुहुन्छ because they think कि म चाँडै अमेरिका आएको भएर म बढी मच्योर छु मेरो दाईभन्दा भन्दा हुन्छ नि। सो त्यो कन्फिडेन्स मैले पेरेन्ट्सहरूको पाएँ जस्तो फिल हुन्छ होइन। These things are the most important things that America gave me so far होला।
Okay, so but that's the thing that तिम्रो changes होइन, but what do you miss about Nepal the most अहिले? के मिस गर्छौ नेपालको?
Of course, you miss your family, of course you miss like Dashain तिहारको environment like यहाँ तिमीले जतिसुकै You can have friends होइन, but they will never be families. के हुन्छ नि, लाइक दसैँ तिहार मनाइन्छ, but it just looks good in the Instagram, it just looks good in the Facebook होइन, but deep down it's so like कस्तो मिनिङलेस, जोसँग नि टिका लगाएर हुन्छ नि।
Heavy.
सो those things like कहिले अब यो वर्ष एकजनासँग टिका लगाएको हुन्छ, अर्को वर्ष अर्कोसँग टिका लगाइरहेको हुन्छ कि त्यो ह्यालोनेस के भन्ने, एकदमै मिनिङलेस लाग्छ कि मलाई यहाँको कति फेस्टिभल्सहरू मनाउने उयोहरू चाहिँ होइन। फुड अफकोर्स मिस हुन्छ। अनि अरू भनेको त्यही हो, फ्यामिली, फ्रेन्ड्स, त्यो एउटा बन्डिङ जुन हुन्छ। आफ्नो देश भनेको आफ्नै देश हुन्छ। नेपाल गएको बेलामा मलाई नेपालको सबै कुरा मन परिरहेको थियो, ट्राफिक मन परिरहेको थियो, पशुपति मन्दिरको बेलुकाको त्यो कति मन परिरहेको थियो हुन्छ नि। Those, that's what you miss.
Yeah. So on that note, do you see yourself returning back Nepal someday? Like तिमी कुनै दिन नेपाल फर्किने चान्सेस छ, तिमी देख्छौ कि देख्दैनौ आफूलाई त्यो ठाउँमा?
डेफिनेटली म देख्छु आफूले आफूलाई होइन। म त्यति कन्क्रिट थिइनँ यो कुरामा हुन्छ नि, अहिलेसम्म सोचिसकेको थिइनँ, के हुन्छ भन्ने थाहा थिएन मलाई। तर जब म यो डिसेम्बरमा नेपाल गएँ होइन, मलाई थाहा थियो, हल्का हल्का आइडिया थियो तर I'm coming back, एक न एक दिन आउँछु भन्ने थाहा थियो होइन। तर यो डिसेम्बरमा आइसकेपछि चाहिँ मैले एकदमै धेरै डिफ्रेन्स पाएँ कि नेपाल, पहिला मैले छोडेको नेपाल र अहिलेको नेपालमा होइन। अनि I feel like I can thrive अहिलेको नेपालमा म गएँ भने चाहिँ I can completely thrive in the environment जस्तो लाग्छ होइन। तर लाइक I said, म अब यसरी आउन चाहन्न कि म केही नबनिकन चाहिँ आउन चाहन्न होइन। Let me first build myself up हुन्छ नि, सो that मैले त्यहाँ गएर दुई शब्द भन्यो भने पनि people will listen to me हुन्छ नि। त्यो एउटा आफ्नो प्रोफाइल बनाउन मन छ होइन। I can't say when and how I'm gonna come back होइन, तर I know one day I'll come back, 2 years, 10 years, like 50 years. I don't know how many years it will take. But let me build, let me make something out of myself here, and then definitely I'll come back to Nepal.
You'd want to come back.
Yeah, and I think there are a lot of people, honestly, Manasvi, whenever I talk to my friends, like there are a lot of people who are trying to come back.
That's a great news to all.
Yeah, they will come back. Like I can't say for generation who came before us or people who came before us, and people who came with us and people who came after us, like I'm sure a lot of these people have mentality that they want to go back. Okay? A lot of people will come back. एउटा यस्तो वेभ आउँछ जस्तो लाग्छ होइन, अब 5 years, 6, 7 years from now that people will like come back कि एकदम एउटा वेभमै आउँछन् जस्तो फिल हुन्छ मलाई चाहिँ है।
That's a great news. I mean, that's what I think we all Nepalese need to hear होइन। हामीले सुन्न चाहिरहेको नै यही होला होइन। अनि सो त्यो कुरा गर्दाखेरि नि we know कि युथहरूको लाइक एभ्री डिस्कसनमा कुरा आउँछ कि there is a lot of things that youth can do होइन। तर what do you think, like जुन बाहिर बसिराख्नु भएको छ, जुन लाइक तिमीहरू युथ, जुन लाइक तिमीहरू जस्तो धेरैजना जुन बाहिर बस्दै आउनु भएको छ, त्यो युथहरूले चाहिँ नेपालको लाइक राष्ट्र, लाइक युथ लाइक हुन्छ नि, राष्ट्र निर्माणमा कसरी सपोर्ट गर्न सक्छ, नेसन डेभलपमेन्टमा कसरी सपोर्ट गर्न सक्छ त्यहाँ बसेर पनि still for the development of our nation?
यस्तो हो भएर हामीले यहाँ बसेर गर्न सक्ने भनेको त्यही हो, आफूले आफूलाई बिल्ड गर्नुपर्छ सुरुमा हामीले यहाँनिर होइन। हामीले अहिले यहाँ बसेर, अब म भनेको एउटा स्टुडेन्ट टाइप मान्छे हो है। स्टुडेन्ट टाइपको मान्छेहरूले हामीले अहिले नेपाललाई हुन्छ नि त्यसरी डिरेक्टली सपोर्ट गर्न सक्छौँ जस्तो लाग्दैन हाम्रो ग्रुप अफ पिपलले। अहिले भनेको हाम्रो मेन भनेको हामीले आफ्नो ड्युटी फुलफिल गर्नु पऱ्यो। हामी यहाँ पढ्न आएको विद्यार्थीहरू हो होइन, पढ्नु पऱ्यो, आफूले आफूलाई एउटा बिल्ड गर्नु पऱ्यो, आफ्नो करियर बनाउनु पऱ्यो हुन्छ नि। राम्रो इन्फ्लुएन्स नेपालको कुनै पनि वर्किङ इन्भाइरोमेन्टमा गइसकेपछि राम्रो राम्रो लाइक इम्प्रेसन क्रिएट गर्न सक्नु पऱ्यो हुन्छ नि। ओके, पिपल नेपालबाट आएको मान्छेहरू चाहिँ हार्डवर्किङ हुन्छ भन्ने काइन्ड अफ इम्प्रेसन क्रिएट गर्न सक्नु पऱ्यो यहाँ चाहिँ होइन। अनि भने जब आफ्नो एउटा स्किल डेभलप हुन्छ, जब हामी लाइफको कुनै एउटा बेटर पोजिसनमा पुगिसकेपछि अब ए म त अमेरिका आइसकेँ, मैले टन्न पैसा कमाउन थालिसकेँ, अब मलाई नेपाल चिन्नु पनि छैन, जान्नु पनि छैन भन्ने काइन्ड अफ मेन्टालिटी राख्नु भएन होइन। We have to try to see हामीले कसरी चाहिँ गर्न सकिन्छ। अब कोही मान्छेको बिजनेस माइन्डसेट छ भने कुनै बिजनेस स्टार्ट गरेर हुनसक्छ, कसैको अब के भन्छ एक्टिभिस्ट टाइप अफ कामहरू गर्न सक्ने कुरा हुनसक्छ होइन। अब like there isn't like one way of doing things कि अब सबैलाई आफ्नो इन्ट्रेस्ट केमा छ हुन्छ नि। मलाई बिजनेसमा र मलाई लाइक जस्तो सोसियल वर्क एन्ड एक्टिभिजममा इन्ट्रेस्टेड छु म होइन। त्यही भएर maybe when I come back to Nepal मलाई पोलिटिक्स यस्तो यस्तो कुरामै मैले आफूले आफूलाई देख्छु कि सायद त्यही गर्छु होला होइन। अब अरू कसैले के लाइक अब कुनैलाई एक्टिङको मन छ भने maybe they can come back to Nepal and perform as actor हुन्छ नि। सो I think आफ्नो इन्ट्रेस्ट केमा छ त्यसले हामीले आफूले आफूलाई यहाँ बिल्ड गरिसकेपछि, आफ्नो एउटा प्रोफाइल बनाइसकेपछि चाहिँ हामी फर्किनुपर्छ र we have to try to do Like what we can from आफ्नो साइड टु नेपाल जस्तो लाग्छ है मलाई चाहिँ। फर्किनुपर्छ भनेको मतलब चाहिँ फेरि I don't want people to say think कि कम्प्लिटली अमेरिकासँग नातै तोडेर फर्किनुपर्छ हुन्छ नि। You can be a citizen in US हुन्छ नि, युएसको सिटिजनसिप लियो, ग्रिन कार्ड लियो, तिमीलाई त्यसले सपोर्ट हुन्छ भने होइन, and you can still do good for Nepal के हुन्छ नि। नेपालको तिमीसँग नागरिकतै, तिमी नेपालको नागरिक नै भई भई मात्रै गर्नुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो नेक्स्ट क्वेसन होइन, लाइक तिमी पनि नेपाल, लाइक तिमी जस्तो लाइक च्यालेन्जेसहरू चाहिँ कस्तो कस्तो छ त? लाइक नेपालमा त्यो एउटा के भन्छ, लाइक नेपाल बस्ने अनि एउटा युएस बस्ने युथको what you से च्यालेन्जेसहरू कस्तो कस्तो खालको छ उनीहरू दुईजना बिचको difference challenge, different in challenges that they face daily बेसिसमा?
तिमीले भन्न खोजेको चाहिँ सपोज म अमेरिकाबाट नेपाल फर्केँ भने मलाई के के च्यालेन्जेस हुनसक्छ भन्न खोजेको कि लाइक अहिले यहाँ बस्दाखेरि पनि?
युथ, एज अ युथ नै, सपोज लाइक दुईवटा दुईवटा कन्ट्रीको युथ बिचको डिफ्रेन्सेस हुन्छ नि, उनीहरूको त्यो लाइफस्टाइल डिफ्रेन्ट छ, उनीहरूको एभ्रिथिङ डिफ्रेन्ट छ नि। Like because you have been both of the places, so त्यो च्यालेन्ज एउटा अमेरिकन युथ र नेपाली युथको च्यालेन्जेस चाहिँ कस्तो छ?
अनेस्टली भन्नुपर्दा हामीलाई चाहिँ, मलाई चाहिँ के लाग्छ भने नेपालको मेन प्रब्लम भनेको हाम्रो सिस्टम होइन, हाम्रो युथको डिपेन्डेन्सी अन their parents हो जस्तो लाग्छ कि। हाम्रो नेपालमा के हुन्छ भने ब्याचलर्स नसकिन्जेलसम्म पनि, इभन मेरो दादा होइन, ब्याचलर्स पढ्दै हुनुहुन्थ्यो हुन्छ नि, mummy and daddy were ready to take responsibility of each and everything for him के त्यो टाइममा हुन्छ नि। Like bachelors most of the time के हुन्छ भने ब्याचलर्स नपढिन्जेलसम्म तिमीले नै सपोज हुन्छ नि, तिमीलाई I think तिम्रो first job, did you start your first job after bachelor, before bachelors?
It was during bachelors.
During bachelors.
Like त्यो पनि एन्ड एन्डमा, because I realized that I need to do it, त्यही भएर थियो र most of my friends were not doing it.
त्यही ब्याचलर्समा हुन्छ होइन, हामी युथमा यति डिपेन्डेन्ट हुन्छ। तिमी आफै सोच, तिमीले ब्याचलर्समा कमाएको पैसा पनि तिम्रो parents will never ask you for that कि तेरो पैसा तै राख भन्ने काइन्ड अफ हुन्छ होइन। तर यहाँनिर हेर्छौ भने 18 इयर्स आफ्टर पछि नै हुन्छ नि, 18 के 16 17देखि नै यहाँको युथहरूले हुन्छ नि they start working के। यहाँको चाहिँ कामलाई हुन्छ नि, नेपालमा my dad आफै पनि यदि म के अरे ट्रिनिटी कलेज पढ्दै ट्रिनिटी कलेजको लाइब्रेरीमा काम गर्दै पकेट मनी कलेक्ट गर्थेँ भने मेरो ड्याडी त्यो चोकमा बसेर हुन्छ नि, he would not be proud of me to say कि मेरो छोरी के भन्छ लाइब्रेरीमा काम गर्दै पढ्छ भनेर प्राउड हुनुहुन्न कि। कस्तो हुन्छ भने अमेरिका आएर त्यही काम गर्दा चाहिँ पेरेन्ट्सहरू अँ कलेजमा काम गर्दै पढिरहेछन् कस्तो प्राउड भएर भन्नुहुन्छ चोकमा बसेर भने, त्यही काम मैले त्यो नेपालमा गरेको थिएँ भने parents would look at it as shameful thing के। उहाँहरूले बरु होइन अहिले पढिरहेछ, म हामी टेक केयर गरिहाल्छौँ नि भन्ने काइन्ड अफ हुन्छ नि त। त्यसले गर्दा हाम्रो युथहरू एकदम डिपेन्डेन्ट भइदिन्छौँ क्या हामीहरू हाम्रो पेरेन्ट्समा हुन्छ नि, एकदमै डिपेन्डेन्ट हुन्छौँ। अनि के भन्ने अब त्यही हो, डिपेन्डेन्ट हुने बित्तिकै we don't look for सबै कुरा मम्मी बाबाले प्रोभाइड गरिरहनु भएको छ भने हामीले अपर्च्युनिटिजहरू नै हेर्दैनौँ कि। अब सपोज हामीलाई मम्मी ड्याडीले केही पनि प्रोभाइड गर्नु भएको छैन भने we will start thinking about business ideas, will thinking about job, मैले के गर्न सक्छु, what am I good at भनेर हामीले खोज्न थाल्छौँ नि त होइन। त्यो चाहिँ नेपालको मान्छेहरूले गर्नै पाउँदैन किनभने उनीहरू युथ पेरेन्ट्समै डिपेन्ड भइरहन पा हुन्छ। त्यही जस्तो लाग्छ है मलाई चाहिँ। मेन युथको प्रब्लम भनेको चाहिँ त्यही वर्क स्टडी हुँदैन हाम्रो। अनि अर्को भनेको चाहिँ त्यही हो जस्तो लाग्छ मलाई। हाम्रो मेन प्रब्लम भनेको चाहिँ डिपेन्डेन्सी अन पेरेन्ट्सहरू नै हो जस्तो लाग्छ है। त्योभन्दा अरू त्यस्तो प्रब्लम छ जस्तो लाग्दैन मलाई।
अनि च्यालेन्ज त भयो होइन, रिस्कहरू चाहिँ कस्तो कस्तो छ फर you? Like के भन्छ, तिमीहरू जति पनि नेपाली युवाहरू हुन्छ जो बाहिर बस्दै आउनुभएको छ, उहाँहरूको लागि रिस्कहरू चाहिँ कस्तो कस्तो छ?
यस्तो हुन्छ मनस्वी, त्यसमा चाहिँ के हुन्छ भने रिस्क कतिखेर हुन्छ भने यदि तिमी आउँदाखेरि नै हुन्छ नि राम्रो स्कलरसिपमा आएको छैनौ। चाहिँ म एज अ स्टुडेन्टको कुरा गर्छु है, मलाई अब एज अ ग्रिन कार्ड अब भएर आउनुभएकोहरू त भएन होइन। के भइदिन्छ भने अ लट अफ पिपलले चाहिँ विदेश जाने कुरालाई एउटा इन्भेस्टमेन्टको रूपमा हेर्नुहुन्छ होइन। अनि कस्तो अब अहिले 25 लाख इन्भेस्ट गरेर जाऊँ होइन, त्यहाँ गएपछि कमाउँदै गरिहालिन्छ नि भनेर लाइक सोच्नुहुन्छ नि। That's not true के। तिमी आउँदाखेरि नै यदि राम्रो स्कलरसिप लिएर आएको छैनौ भने जति नै धनी बाबुआमाको छोराछोरी भए पनि रुपिजमा कमाएर डलरमा स्पेन्ड गर्न इट्स एकदमै गाह्रो होइन। अनि स्कलरसिप राम्रो नहुने बित्तिकै के हुन्छ भने यहाँको मान्छेहरू they transfer from big university to small university होइन, they start getting involve into illegal कामहरू हुन्छ नि।
जसरी हाम्रो कतिजना नेपाली पेरेन्ट्सहरूले रियलाइज गर्नुहुन्न कि उहाँहरूले प्राउडली भनिरहनु भएको हुन्छ, अँ मेरो छोरा त काम गर्दै पैसा कमाउँदै पढिरहेछ भनेर भन्नुहुन्छ नि। They are not realizing कि they are supporting something that's illegal के खास भन्ने हो भने। त्यसरी हुन्छ नि, हामीले कलेजभन्दा बाहिर काम गर्दै पढ्नु भनेको it's illegal thing होइन। त्यस्तो हुन्छ। त्यसो अब इलिगल काम गर्ने बित्तिकै रिस्क तिमी आफै सोच न, डिपोर्टेसनको रिस्क आउँछ होइन। प्लस कति धेरैजनाहरू हुनुहुन्छ ग्यास स्टेसनहरूमा काम गरिदिनुहुन्छ, त्यस्तो ठाउँमा हर्ट हुनुभयो भने चाहिँ उहाँहरूलाई अब गोली लाग्ने चान्सेस हुन्छ कतिजनाको, कतिजना त्यसरी बितिरहनु पनि भएको हुन्छ होइन। त्यस्तो त्यस्तो इलिगल्ली काम गर्ने बित्तिकै त्यस्तो रिस्कहरू त आइहाल्छ होइन। अनि यसको रिजल्ट भनेको के हुन्छ भने न पढाइ राम्रो भइदिन्छ न लाइफ राम्रो भइदिन्छ कि। I know of a guy, एउटा यस्तो दाई हुनुहुन्थ्यो जो भनेको मैले मेरो लाइफभरि एज अ इक्जाम्पल लिएको मान्छे हुनुहुन्थ्यो कि हुन्छ नि। म उहाँलाई फलो गर्दै गर्दै म आज यहाँसम्म आइपुगेँ होइन। तर म जब नेपाल यो डिसेम्बरमा नेपाल फर्किरहेको थिएँ नि, दाई डिपोर्ट भएर नेपाल फर्किरहनु भएको थियो कि because दाईको सिचुएसन त्यस्तो बिग्रियो कि यहाँ आइसकेपछि उहाँ स्कलरसिपमा आउनु भएन, काम गर्न थाल्नुभयो हुन्छ नि। He lost like अब काम गर्न थालिसकेपछि पैसाको माया हुन थाल्छ, पैसाको माया भएपछि पढाइ छोडिन्छ हुन्छ नि। त्यस्तो त्यस्तो रिस्क त छँदैछ एज अ स्टुडेन्ट। हामी सुरुमा आउँदैखेरि राम्रोसँग आएन भने त होइन, त्यही हो, पढाइ पनि बिग्रिन्छ, पैसा पनि कमाइँदैन, अनि लाइफ पनि एउटा ट्र्याप जस्तो हुन्छ कि बाहिरबाट हेर्दा सुपरफिसियली हेर्दा राम्रो देखिन्छ तर भित्रभित्र it's not a good lifestyle भनौँ न। 24 घन्टामा
त्यो गुड लाइफस्टाइल देख्छ, but it's not.
24 घन्टामा 12-15 घन्टा काम गरेर you're not saving anything भने what's the point of that kind of lifestyle जस्तो लाग्छ है मलाई चाहिँ।
सो लास्टमा कुरा गर्नु पर्दाखेरि लाइक हामीले त we are trying to talk about like कसरी चाहिँ तिमीहरू जो लाइक because यो बाहिरको युनिभर्सिटीहरूको एक्सपर्टिजहरू जुन तिमीहरूले फेसिलिटिजहरू सिकिरहेको छौ होइन, जुन तिमीहरूको त्यो experience about the big world भइरहेछ, अनि त्यो र नेपालमा जुन हामी युथ फोर्स छौँ होइन, त्यसको बिच लाइक एउटा ब्रिज बनाउनु पर्यो, एउटा ग्याप मिनिमाइज गर्नु पर्यो भने कसरी सकिन्छ होला? कज कति टाइम कस्तो हुन्छ भन्दाखेरि even if you want to work होइन, बाहिरको इन्टरनेसनल लेभलमा केही वर्क गर्न मन लाग्यो भने हामीसँग पेमेन्ट सिस्टमहरू it's not good enough के भए पनि it's really hard, अनि हामीले त्यो गर्नै सक्दैनौँ कि। So how can Nepalese youth होइन, जुन चाहिँ बाहिर हुनुहुन्छ, जुन चाहिँ नेपालमा हुनुहुन्छ, उहाँहरू बिच कोअर्डिनेसन गरेर can we work thing out, like can we work on things like हुन्छ नि डेभलपिङ our नेसनको साइडबाट पनि अनि पर्सनल साइडबाट पनि हामीले यो ग्याप मेन्टेन गर्न चाहिँ के गर्नु, मिनिमाइज गर्न, मेन्टेन भन्दा पनि मिनिमाइज, कम्प्लिटली मिनिमाइज गरेर मोर युथ इन्भल्भमेन्ट, सबै ठाउँकै युथ इन्भल्भमेन्ट गराउन के गर्न सकिन्छ होला?
I think that's a very big question for you to ask me, and considering I'm just someone who's just trying to do whatever I can है अहिलेको लागि। सो मलाई त्यसको अब एक्ज्याक्ट आन्सर थाहा नहुन सक्छ होइन। I'm not like Miss Know It All है, मलाई के पनि थाहा छैन होइन।
Yeah, but just what you feel.
Yeah, I'm just like someone else trying to do my best है। तर मैले तिमीलाई अहिले यो क्वेसन सोधेपछि मेरो फर्स्ट मेरो दिमागमा आएको कुरा भनेको चाहिँ तिमीले जुन यो पेमेन्ट सिस्टमहरूको कुरा गर्यौ नि, I think you are referring to PayPal and all those things होला होइन, जुन चल्दैन होइन। त्यसमा हामी युथले लाइक चिच्याउने कराउने बाहेक अनि प्रेसर दिने बाहेक हामीले केही गर्न सक्दैनौँ कि। यो भनेको आउँछ हाम्रो रेगुलेसन मेकर, हाम्रो ल मेकर्सहरू। अनि ल मेकर्सको तिमीले अहिले डेमोग्राफी हेर्छौ भने they are usually old kind of people के, they are not youth. Like I can't imagine a lot of, मैले एउटा इक्जाम्पल दिन्छु। मैले कुनै एउटा प्रोजेक्ट गर्न मन लागिरहेको थियो, त्यो प्रोजेक्टमा मैले हेल्थ मिनिस्ट्रीसँग कन्ट्याक्ट गर्न खोजिरहेको थिएँ। I sent them, I don't know how many emails I sent them out है, मेरो इमेलको एउटा पनि रेस्पोन्स आएन होइन।
नेपाल साइडबाट।
I figured out it was not because उनीहरूले मेरो इमेल नपाइरहेको थियो थिएन थाहा छैन होइन, तर त्यो मिनिस्ट्रीमा काम गर्ने मान्छेहरूलाई उहाँहरूलाई त्यो आफ्नो वरिपरिको काममा यति बिजी हुनुहुन्छ कि they don't have time for this emails and stuff के होइन, they are not like looking into this things. अनि यो जुन युथहरू हुन्छ, I do not expect, जुन अहिले ल मेकरहरू हुनुहुन्छ नि, I do not expect them to understand the importance of PayPal के। उहाँहरू भनेको क्यासमा ट्रान्ज्याक्सन गरिरहनु भएको मान्छेहरू हुनुहुन्छ, क्यासमा ट्रान्ज्याक्सन गरी गरी 20-25 कति 60-70 वर्ष भइसक्नु भयो होइन, they are not going to understand this things के। So only way we can change is when we have a good number of youth representative in our lawmaking उसमा के, बुझेनौ? अनि त्यसको लागि आउनुपर्छ पोलिटिक्समा है। Lot youth are like, "Oh, politics is dirty game, we should not be involved" भनेर युथहरू पोलिटिक्समा इन्भल्भ हुन खोज्दैन। They get involved into politics when it comes to fighting के, बुझेनौ?
True.
लाइक अहिले यो I'm not going to say something controversial, but like I feel like a lot of people will come out and talk about politics and will stand for their country only when there is like fight going on. कि कुनै एउटा हुन्छ नि, like heated topic छ भने मात्रै they will talk about it. कि a lot of people would not know the background of that topic होइन, but will still pitch in their ideas just because to sound cool हुन्छ नि, अहिलेको cool trendलाई फलो गरिरहेको छु भनेर sound cool sound गर्नलाई मात्रै पनि a lot of youthहरू अगाडि आउनुहुन्छ होइन। So I feel like you need a genuine interest of youth people in politics, first thing होइन। अनि अर्को भनेको लाइक हाम्रो गुड रिप्रेजेन्टेसन हुनु पर्यो, हाम्रो यो सेनेटर्सहरूमा सबैहरूमा युथहरू हुनु पर्यो जस्तो लाग्छ है। That's the only way we can change. अरू भनेको तिमी हामीले यहाँ बसेर यो फेसबुक पेज थ्रु, यसको थ्रु हामीले we can't do much के, we really can't do much हुन्छ नि। We are trying our best होइन, if everyone keeps trying their best, maybe we'll get somewhere होइन। तर if we really want some concrete difference, this is not how we can do it. We have to get into like our lawmaking, this जुन ecosystem छ नि, lawmakers ecosystem छ नि, त्यो इकोसिस्टममा चाहिँ हामी पुग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। That's my 2 cent of idea. I don't know if I'm right or wrong, but that's just what I feel.
And that's completely your opinion. त्यो doesn't matter, like opinion दिन पाइन्छ सबैले। अनि मैले त्यो गर्दा गर्दै I like एउटा क्वेसन दिमागमा आयो कि लाइक मेबी हामी युथ मिलेरै लाइक बिजनेस, because नेपालमा lack, I think the thing that lacks here is enough opportunities for business houses पनि हो। लाइक एग्रिकल्चरल ल्यान्ड भनिरहेछ, बट एग्रिकल्चरमा पनि there is not enough involvement के। सो एउटा एज अ युथ हामीले त्यो मोटिभेसन ल्याउन पनि होइन, लाइक नेपालमा जो जति पनि बाँकी छौँ त्यो पनि it's not enough. I feel it's not enough कि लाइक बाहिरको पनि should have some contribution to their own country के। सो त्यो मोटिभेसन ल्याउन like it's do you think it's a motivation इनसाइडबाट आउनु पर्ने अर लाइक एउटा मास लेभलबाट रियलाइजेसन भयो भने can there be some changes that you see?
Of course motivation हुने बित्तिकै चेन्ज त भइहाल्छ होइन। अनि तिमीले भनेअनुसार नेपालको पोटेन्सियल या we have like एग्रिकल्चरकै कुरामा भनिदियो भने we have lot more potential, तर हामी इन्भल्भ छैनौँ। हाम्रो त्यस्तो पोटेन्सियल अनुसारको हामीले प्रड्युस गर्न सकिरहेको, हाम्रो प्रडक्सन र हाम्रो पोटेन्सियल चाहिँ म्याच भइरहेको छैन भन्न खोजेको होइन। I understand. अब त्यसमा हेर, युथको मात्रै इन्भल्भमेन्ट मात्रै पनि म्याटर होइन कि मेन भनेको यसमा फेरि आउँछ तिमीले, I don't know if you have heard about it or not, but Nepal used to be, कुनै एउटा टाइममा Nepal used to be one of the highest exporter of paper के होइन, Paper है।
Yeah.
लाइक I think it's गैँडाकोटमा भएको एउटा भ्रिकुटी कारखाना was one of the like South East एसियामा it was one of the biggest exporter. तर अहिले तिमी हेर्छौ भने द्याट त्यो त टोटली बन्द नै छ होइन, अपरेसन सिज भएर बसेको छ। We are importing like कति करोडको पेपर इन्टु our country है।
Yeah.
अब हाम्रो पोटेन्सियल थियो, त्यो पोटेन्सियललाई त we have completely forgotten about it होइन, and we are being dependent on अरू कुरा। अब यसमा हामीले युथले मात्रै गर्न सक्ने कुरा छैन कि, यसमा भनेको हामीले हाम्रो एन्टायर गभर्मेन्टले नै त्यो कुरालाई हेर्नु पर्यो कि हामी 1960s जब हामीसँग टेक्नोलोजी नै थिएन भने पनि हामीसँग मटेरियल रहेछ, हामीसँग रिसोर्सेस रहेछ टु प्रड्युस यति धेरै पेपर भने त्यो रिसोर्सेस त अझै छ नि त। अब त टेक्नोलोजी पनि एड भएको छ भने we can do more भनेर हाम्रो गभर्मेन्ट नै अवेर हुनुपर्छ जस्तो लाग्छ है। अनि अर्को फेरि आउँछ यो फार्मेसीको कुरा हेर, फार्मास्युटिकल कम्पनी नेपालमा हामीसँग नेपालमा युज हुने medicine I think 95% like हाम्रो जुन यो फार्मेसी प्रडक्ट्सहरू छ सबै इन्डिया र चाइनाबाट आउँछ होइन। जब कि त्यो 95%को कति पर्सेन्टहरू त एउटा जेनेरिक फर्मुलाहरू हुन्छ कि जेनेरिक मेडिसिन हुन्छ नि, त्यो भनेको नेपालमै प्रड्युस गर्न सक्ने कुराहरू पनि why are we relying on बाहिरको कुरा नि त। यसको लागि युथ मात्रै होइन कि यसमा government, youth, like general people हुन्छ नि, सबैजनाले चाहिँ एकैचोटि they have to understand नेपालको पोटेन्सियल कति छ होइन, they have to start working on it कि युथले मात्रै गरेर हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि। हामी भनेको we are just budding हुन्छ नि, हामीसँग एनर्जी छ हुन्छ नि, तर हामीसँग एनर्जी मात्रै छ कि हामीसँग अरू केही पनि छैन कि। सो हामीले यो एनर्जी युज गरेर maybe we can like pressure our government, maybe we can pressure some other people to act right है। तर हामीले मात्रै गर्न सकिन्छ त्यस्तो धेरै केही छ जस्तो लाग्दैन।
So to end this whole आजको conversation होइन, I'd like to ask you a question. Like Because the topic was दुविधा, युवाको दुविधा भनेर होइन, so what do you feel, तिम्रो अहिलेसम्मको what's the biggest dilemma that you have, like as an individual, as a person belonging to a country, like what's the biggest dilemma that you have?
मेरो त डिलेमा भनेको अनेस्टली त्यस्तो त्यही हो, मैले अब आफ्नो एउटा ड्रिम छ हुन्छ नि, I feel like I have dreams larger than my head can hold जस्तो लाग्छ कहिले काहीँ हुन्छ नि। अब यस्तो हुँदो रहेछ कि एउटा एक्सपेक्टेसन्स आफूले आफूमा एउटा एक्सपेक्टेसन्स राखेपछि यदि त्यो एक्सपेक्टेसन्स पुगेन भने हुन्छ नि, आफैले मिट गर्न सकेन भने I feel like म अहिले जे सोचिरहेको छु, मैले चाहिँ यो केही पनि अचिभ गर्न सकिनँ अरे लाइफमा भने I'm scared कि will I be able to maintain the same kind of like image that I have among these people who are considering me as someone हुन्छ नि अब हाई अचिभिङ छ भन्ने सोचिरहेको मान्छेहरू छ भने are they going to listen to me when I don't achieve all these things जस्तो लाग्छ कि मलाई। मेन भनेको दुविधा त्यही नै हो जस्तो लाग्छ। अरू भनेको त्यही हो, नेपाल फर्किने भनिरहेको छु, फर्किन चाहन्छु हुन्छ नि, गर्न खोजिरहेको छु। त्यही हो, फ्यामिलीको कुरा सुन्ने भने मम्मीले कहाँ फर्किने, फर्किन हुन्न भन्नुहुन्छ, अब सबैजना त्यस्तो हुन्छ नि त। सो त्यस्तै कुराहरू फिगर आउट गर्दैछु अझसम्म। I'm just like I don't know, अहिले केही पनि कुराहरू I'm figuring out things जस्तो लाग्छ।
Okay. So I think आजको तिमी यति बिहानै उठेर होइन, लाइक टाइम डिफरेन्सको बावजुद पनि, एभ्रिथिङको डिफरेन्सको बावजुद पनि you came here. Thank you so much, Dipa. अनि I think आज I like यो सेसन चाहिँ एन्ड गरिदिनुपर्छ। Thank you so much अनि फर बिङ here. Like यति लाइक मैले एकचोटि भन्दैमा "Yes, I will come and talk" भनेर भनिदिएकोमा पनि I'm so happy, I'm so thankful. So thank you so much भन्दै, okay, I'm sorry, bye. Okay, so that was Deepa Bhattarai, like आफ्नो experience share गर्दै हुनुहुन्थ्यो उहाँ, like what she is feeling as a Nepali in a foreign land होइन। So next Wednesday को लागि I would come up with a new topic to talk about, a new discussion to talk about, and maybe त्यो topic would be more fun, would be more informative. अनि आजको main reason to talk with Dipa was about एउटा नेपाली युथ जो बाहिर बसिराख्नु भएको छ, उहाँले के देख्दै आउनु भएको छ, what she is feeling, like उहाँले के फिल गर्नुहुन्छ, उहाँ लाइक डज सी फिल कि नेपाल फर्केर she would try to do something, and of course she wants to do something होइन। सो जुन चाहिँ हामी I think सबै नेपाली युथहरू जुन feel that we want to do something, of course. So यही कुराहरू थियो आजको लागि चाहिँ। So maybe next Wednesday I will come up with a new topic entirely. So please stay tuned to my profile on 5 p.m. Wednesday, June को। So thank you so much भन्दै I'd like to say bye.